साङ्गीतिक प्रस्तुतिको लागि अमेरिका पुगेकी गायिका एलिना चौहान भने अहिले चर्चामा छिन्। अब गाउँछ अमेरिका कार्यक्रमको लागि उनले विभिन्न अमेरिकी सहरमा प्रस्तुति दिने तयारीसहित उनी अमेरिका पुगेकी थिइन्। यो कार्यक्रमको लागि गायक बद्री पङ्गेनी र प्रताप दास, गायिका कला लम्साल पनि अमेरिका गएका थिए। अमेरिका प्रस्थान गर्दै गर्दाको एयरपोर्ट फोटो सार्वजनिक गर्दै एलिनाले यो यात्रालाई आफूले केवल यात्रा नभएर सपना पूरा गर्ने अवसरको रूपमा लिएको बताएकी थिइन्। केही महिनाको बसाइको लागि अमेरिका उडेकी एलिना फोटोमा खुसी देखिएकी थिइन्। उनको क्याप्सन लेखेकी थिइन्, केही महिनाका लागि साङ्गीतिक कार्यक्रम अन्तर्गत अमेरिका जाँदैछु। यो यात्रालाई म केवल यात्रा होइन, सपना पूरा गर्ने अवसरको रूपमा लिएको छु। तपाईहरूको सदैवको माया, साथ र प्रेरणाले यहाँसम्म ल्याएको हो। अब सङ्गीतको आवाज अमेरिकामा गुन्जिनेछ। धेरै नै उत्साहित छु। नयाँ अनुभवहरू, प्रस्तुतिहरू र सम्झनाहरूका लागि सधैँजसो साथ दिनुहोला। अमेरिका पुगेकी एलिनाले न्युयोर्कमा पहिलो प्रस्तुति दिएकी थिइन्। त्यहाँ एलिनाले प्रस्तुति दिँदै गर्दा दर्शकहरूले डलर समेत उडाएका थिए। त्यो सँगै एलिनाको टाउकोमा दर्शकहरूले डलर लगाइदिएका थिए। त्यो प्रस्तुतिपछि एलिनाले आफ्नो खुसीका दिन सुरु भएको भन्दै स्ट्याटस समेत लेखेकी थिइन्। तिहार समेत अमेरिकामा मनाएकी एलिनाले प्रताप दासलाई भाइटिका लगाएकी थिइन्। प्रताप दाससँग नाम जोडेर विभिन्न टीका टिप्पणी हुन थालेपछि उनले भाइटिका नै लगाइदिएकी थिइन्। सामाजिक सञ्जालमा यी दुईबीच अफेयरको हल्ला चलेको थियो। हल्लालाई चिर्न उनले पटक पटक स्ट्याटस लेख्दै आएकी थिइन् भने दुवैले सँगै तिहार म्युजिक भिडियो पनि ल्याएका थिए। आरोप र आशंकाको खण्डन गर्दै एलिनाले फेसबुकमा प्रतापलाई भाइटिका लगाइदिएको भिडियो पोस्ट गरेकी थिइन्। क्याप्सनमा लेखिएको थियो, दाजुबहिनी जस्तो पवित्र सम्बन्धमा पनि दाजुबहिनी हो भनेर प्रमाणित गर्नुपर्ने हाम्रो समाज, ह्याप्पी भाइटिका भन्दै उनले प्रशंसकलाई तिहारको शुभकामना दिएकी छन्। अमेरिकामा सधैँ उनीहरूले दाजुभाइ भएको प्रमाणित गर्न तिहार गीत ल्याएका थिए। कार्यक्रमका लागि अमेरिका पुगेकी एलिना एकाएक नेपाल फर्केपछि भने उनको अर्को चर्चा थपियो। उनले अमेरिकाबाट नेपाल फर्किसकेपछि भने अब कुनै पनि कलाकारले अपमान भोग्न नपरोस् भन्दै असन्तुष्टि जनाएकी थिइन्। कार्यक्रम नसक्दै नेपाल फर्किएपछि भने उनको चर्चा भएको थियो। उनले कलाकारलाई सम्मान होइन, नोकर झैँ व्यवहार गरिएको आरोप समेत लगाएकी थिइन्। गायक प्रताप दाससँगको फोटो सेयर गर्दै उनले लेखेकी छन्, जस्तो छ त्यस्तै भन्छु, यो टुर मेरो लागि ठुलो सिकाइ बन्यो। कलाकारलाई सम्मान होइन, नोकर झैँ व्यवहार गरियो। कसैले कैदी झैँ महसुस गर्यो, कसैले अपमान सहनु पर्यो। एउटा कुरा स्पष्ट भन्न चाहन्छु, आयोजक भनेको कलाकारको संरक्षक हो, मालिक होइन। कलाकारले धनभन्दा बढी इज्जत, व्यवहार र कदर खोज्छ। नराम्रा अनुभवले धेरै कुरा सिकायो। अब कुनै कलाकारले यस्तो अपमान भोग्न नपरोस्। चौहानको स्ट्याटस आउने बित्तिकै अमेरिकामा रहेका चर्चित सङ्गीतकार आशिष अविरलले पनि एलिनाको स्ट्याटस सेयर गर्दै कलाकारप्रति आयोजकको व्यवहारको विरोध जनाएका थिए। अविरल लेख्छन्, नेपालमा श्रमको कुनै कदर छैन, त्यो त जगजाहेर छ, तर विदेशमा श्रमको कति महत्व छ, कला सिपको कामको कदर के छ, आफूले कुन कामलाई समेत घृणा गरिन्थ्यो, अहिले आफू कुन काम गर्न बाध्य भइएको छ। पाखण्डी पारामा कलाकारको मानमर्दन गर्नु खेदजनक छ। एलिना बहिनीले कला लम्सालको बारेमा केही पक्ष विपक्षमा बोल्दा मैले यसरी हामी कसैको वकालत गर्नुहुन्न, आयोजकसँगको उनको अलग्गै गुनासो होला, आन्तरिक कुरामा नपर्न सल्लाह दिएको थिएँ। आज घटना दोहोरियो। कार्यक्रममा सहभागी हुन अमेरिका पुगेकी गायिका कला लम्साल पनि बिचैमा नेपाल फर्किएकी थिइन्। बिरामी भएर उपचार गराउनु पर्ने ठाउँमा आयोजकले सामान्य मानवीय प्रवृत्ति पनि नदेखाएको भन्दै लम्सालले त्यतिबेला फेसबुक मार्फत विरोध गरेकी थिइन्। त्यतिबेला गायिका एलिना चौहानले पनि आयोजकको पक्षमा स्ट्याटस लेखेको उनको आरोप थियो। एलिनाको स्ट्याटस आउने बित्तिकै कलाले लेखेकी छन्, पृथ्वी गोलो छ नि है, मलाई मजाले थाहा थियो, कसैले उचाल्दा माथि पुगेको बल थेचारिने भुइँमै हो। मेरो विरुद्ध देखाएको तुच्छता भगवानले सुन्नु भएछ।
एलिनाले कला लम्साललाई जबरजस्ती आयोजकले नपठाएको भन्ने दावी गरेकी छिन्। बिरामी भएर गाउन नसकेपछि कला आफै फर्केको एलिनाको भनाइ छ। एलिनाले कलाको भनाइ खण्डन गर्दै भनेकी छन्, उहाँ म जसरी फर्किनु भएको होइन। पुरानो बिरामी बल्झेर औषधि नबोकेर गाउन नसकेर फर्कनु भएको हो। कसैले जबरजस्ती टर्चर दिएर कुटेर दुर्व्यवहार गरेर फर्केको होइन। अमेरिका छँदा आयोजकसँग केही बोल्न नसकेको र नेपाल आएर अन्तर्वार्ता दिएको भन्दै एलिनाले कलामाथि थप आरोप लगाएकी छन्। उनले थपिन्, उहाँ आयोजकको अगाडि मुखै खोल्न नसक्ने, उहाँको भित्री मनमा के छ भन्ने कसरी थाहा पाउने, मलाई गाह्रो भयो, नेपाल फर्केर थेरापी गर्छु भन्नुभएको हो। अँगालो मारेर छुटेका हौ, मैले सहयोग गरेको कुरा भगवानले पनि देखेका छन्। यदि मलाई गाली खुवाएर उहाँको रोग निको हुन्छ, उहाँलाई शान्ति मिल्छ भने ठिक छ, अझै गाली खुवाउनुहोस्। कलाले आफूसित चित्त दुखाउनु पर्ने कारण नरहेको पनि एलिनाको भनाइ छ। आफ्नो लागि आफैले लड्नुपर्ने उनले बताएकी छन्। उहाँलाई पीडा थियो होला, फर्किन मन थिएन होला, मलाई मन छैन नपठाउनुहोस् भनेर आयोजकसँग बोल्न सक्नुपर्थ्यो। आफ्नो लागि बोल्न नसक्नेले अरूलाई दोष लगाएर हुन्छ? आफ्नो लागि आफैले लड्नुपर्छ, अर्कालाई ब्लेम गर्नु एकदमै नराम्रो हो। म त आफ्नो लागि आफै बोल्न पर्याप्त छु, कसैको जरुरत पर्दैन, कसैलाई ब्लेम पनि गर्दिन, केही गर्दिन। उहाँ बोल्नुहुन्न भने जबरजस्ती गर्ने कुरा पनि भएन। कलाको अवस्था धेरै गम्भीर पनि नरहेको उनले बताइन्। मर्न लागेको बिरामीलाई त प्लेनै चढाउँदैन नि एक्लै। ढाडले गर्दा हलचल गर्न गाह्रो भएको हो उहाँलाई। अमेरिकामा उपचार नेपालको जस्तो इजी हुँदैन। त्यो हिसाबले सबै आयोजकले मलाई के भएको हो भनेर प्रेसर दिएपछि क्लियर गर्नलाई स्ट्याटस लेखेको थिएँ। मैले सत्य कुरा लेखेको उहाँले पचाउन नसकेको हो। मैले उहाँलाई डुबाएर के हुन्छ, उहाँलाई उठाएर के हुन्छ? अहिले उहाँ खुसी हुनुहुन्छ होला, उहाँले अहिले खुच्ची बजाइरहनु भएको छ। यो उहाँको कुरा हो। उहाँलाई सन्तुष्टि मिलिरहेको छ, खुसी मिलिरहेको छ भने ठिक छ, आनन्दित हुनुहोस्, अझै ताली पड्काई पड्काई नाच्नुहोस्, एलिनाले भनेकी छन्। आफूले नेपाल आएर कलालाई म्यासेज गरे पनि रिप्लाई नआएको एलिनाले बताएकी छिन्। उता एलिना र अमेरिकामा आयोजक बीच के विवाद भएको भन्ने विषय अहिले सामाजिक सञ्जालमा एक अडियो सार्वजनिक भएको छ। अडियोमा एलिनालाई गायक बद्री पङ्गेनीले चुप लाग्न आग्रह गरेका छन्। उनले चुप लागेर दुवैजनालाई बस्न आग्रह गरेका छन्। उक्त भिडियो आइसकेपछि भने एलिनाले पुरै अडियो हाल्ने हिम्मत छ भन्दै प्रश्न गरेकी छन्। त्यो अडियो भन्दा अगाडिको कुरा खै भनेर उनले प्रश्न गरेकी छिन्। सामाजिक सञ्जालमा एलिनाले लेखेकी छिन्, पुरै अडियो हाल्ने हिम्मत छ, अगाडि तँलाई घाटा हुनेवाला छ भनेर धम्की दिएको अडियो कहाँ गयो? आत्मसम्मान सम्झौता हुँदैन। हजारचोटि कसैले मलाई नराम्रो गरे पनि म हजारचोटि उभिन्छु र आफ्नो लागि लड्छु, एलिनाले सामाजिक सञ्जालमा लेखेकी छिन्। अमेरिका पुगेकी एलिना भने अहिले विवादै विवाद बीच पुगेकी छिन्। उनलाई अमेरिकाको कार्यक्रमले भने अर्को विवादमा मुछाइदिएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै अन्य यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।